जय मसीह, स्वागत छ हजुरहरूलाई ग्रेस अफ गड च्यानलमा। आज हामी यशैयाको अध्याय 7 पढ्दैछौँ। यो अध्यायले हामीलाई परमेश्वरमा भरोसा राख्नु सिकाउँछ। परमेश्वरले एउटा चिन्ह दिनुहुन्छ, इम्मानुएल, जसको अर्थ हो परमेश्वर हामीसँग हुनुहुन्छ। अब हामी सँगै पढेर सुन्नेछौँ यशैया अध्याय 7, इम्मानुएलको चिन्ह। जब उज्जियाका नाति योतामका छोरा आहाज यहूदाका राजा थिए, तब आरामका राजा रसीन र इस्राएलका राजा रमल्याहका छोरा पेकह यरूशलेमको विरुद्धमा लडाईँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। अनि एफ्राइमले आरामसित सन्धि गर्यो भन्ने समाचार दाऊदको घराना कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यशैयालाई भन्नुभयो, अब त आफ्नो छोरो सार्यासुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हौ, शान्त बस र तिमी नडराऊ। यी दुई धुवाँ उठ्ने अगुल्टा रसीन र आरामको भयङ्कर रिस र रमल्याहको छोराको कारण तिम्रो मन पनि कातर नहोस्। आराम, एफ्राइम र रमल्याहको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्, हामीहरू यहूदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऔँ। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै। किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसीन मात्रै हो। 65 वर्षभित्रमा आफ्नो नाउँ निशानै मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याहको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाऊदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनुहुनेछ कि एफ्राइम यहूदादेखि छुट्टिएपछि यसो कहिले आइलागेको थिएन, अर्थात् उहाँले अश्शूरका राजालाई यस देशमा ल्याउनुहुनेछ। त्यो दिन परमप्रभुले मिश्र देशका टाढाका खोलाहरूबाट झिँगाहरू र अश्शूर देशका मौरीहरूलाई सुसेलीले बोलाउनुहुनेछ। तिनीहरू आएर जम्मै साँघुरा भिरहरू, चट्टानका धाँधाहरू, सबै काँडाघारी र सबै पानीको भ्वाङ हुँदो बस्नेछन्। त्यो दिन परमप्रभुले युफ्रेटिस नदी पारीबाट लिएका छुरा अर्थात् अश्शूरका राजाद्वारा तिनीहरूका शिर र खुट्टाका रौँ खौरिदिनुहुनेछ र दाह्री पनि खौरिदिनुहुनेछ। त्यो दिन एउटा मानिसले एउटा कोरली र दुईवटा बाख्रा पाल्नेछ अनि तिनीहरूले दिएको प्रशस्त दुधको कारण खानालाई दही पनि हुनेछ।
देशमा छोडिएका सबैले दही र मह खानेछन्। त्यो दिन 1000 सेकेल चाँदी दाम पर्ने 1000 दाखका बोटहरू भएको बारीमा सिउँडी र काँडा मात्र हुनेछन्। सिउँडी र काँडा भएकोले गर्दा त्यहाँ मानिसहरू काँड धनु लिएर जानेछन्। कोदालोले खन्ने सबै डाँडाहरूमा चाहिँ सिउँडी र काँडाको डरले तिमीहरू त्यहाँ फेरि जाने छैनौ, तर ती ठाउँहरू गाईगोरु चर्ने ठाउँ र भेडाहरू कुदिहिँड्ने ठाउँ हुनेछन्। आमेन। हजुर सबैलाई परमेश्वरले धेरै आशिष दिउन्।